सबैजनालाई जय मसीह। आउनुहोस् अनि अब वचनको समय छ, वचन सुन्नुहोस् अनि आशिषित बन्नुहोस्।
क्षमा महत्त्वपूर्ण छ आज तपाईँ अनि हामी विश्वासीको जीवनमा। क्षमा हामीले एकअर्कालाई किन दिनुपर्छ, एकअर्कालाई तपाईँ अनि हामीले किन माफी गर्नुपर्छ है? कति सहनै नसक्ने गरीले भनेको हुन्छ मान्छेले, होइन? सहनै नसक्ने गरीले भनेको हुन्छ अनि सहनै गाह्रो पर्छ। तर पनि परमेश्वरको वचनले भन्छ तपाईँ अनि हामीलाई क्षमा दिनु भन्छ। हालेलुया। अनि हामीले संसारिक हिसाबले हेऱ्यौँ भने नि एकअर्कालाई क्षमा दिनु त राम्रो जस्तो हामीलाई लाग्छ नि, होइन? बाइबलमा होइन, फाल्टै हामीले सोच्यौँ भने एक दिन हामी पुक्लुकै त जान्छौँ, कति बाँच्छ र हामी? अनि हामीले त्यो बाँचिन्जेली फुर्ती देखाएर हामीले धाक देखाएर केही पाउनेवाला पनि छैन। त्यसले गर्दाखेरि हामीले एकअर्कालाई क्षमा दिएको चाहिँ एकदमै राम्रो हुन्छ। आमेन। क्षमाले चाहिँ के गर्छ भन्दाखेरि क्षमाले चाहिँ सम्बन्ध बढेर जान्छ, मित्रता बढेर जान्छ, शत्रुता हटेर जान्छ। प्रियजनहरू, जब हामी क्षमा गर्छौँ एकअर्कालाई, मित्रता बढेर जान्छ तपाईँ अनि हाम्रो, तर शत्रुता चाहिँ घटेर जान्छ। र परमेश्वरको, प्रभु येशू ख्रीष्टको चाहना पनि संसारमा आएर त्यही नै हो। सबै मानिसलाई एक नासले प्रेम गर्नुभयो। उसले विश्वास गर्ने नगर्नेलाई छुट्याउनु भएन, एकै नासले प्रेम गर्नुभयो। हालेलुया। प्रभु येशू ख्रीष्टले भन्नुभयो, जति मलाई पिताले दिनुभएको छ त्यति मतिर आउने हो। तपाईँ हामीले कसैमाथि नराम्रो सोच विचार राखेको छ भने परमेश्वर तपाईँ हाम्रो हृदयमा रहनुहुन्न प्रियजनहरू, किनभने हाम्रो हृदयमा कालो भइरहेको हुन्छ नि त, खोट लागिरहेको हुन्छ। अनि त्यो मैला ठाउँमा कहाँ परमेश्वर बस्नु मान्नुहुन्छ? अस्ति मैले वचनमा भन्दै थिएँ, हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ र परमेश्वर बस्ने घर पनि पवित्र हुनुपर्छ भनेर मैले भनेको थिएँ, होइन? त्यसले गर्दाखेरि जब हामी केही खोट, रिस, राग हामीले आफ्नो हृदयमा राख्छौँ भने परमेश्वर यहाँ बस्नुहुन्न, होइन? परमेश्वरले उहाँको घरमा प्रवेश गर्नु सक्नुहुन्न। तर जब तपाईँ हामीले ती कुरालाई बिर्सेर हामीले कसैलाई क्षमा दिन्छौँ, जहाँनिर टुटफुट भएको छ त्यहाँ हामीले क्षमा दिन्छौँ भने परमेश्वर उहाँको मन्दिरमा प्रवेश गर्नुहुन्छ, आमेन? प्रवेश गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। क्षमादानले चाहिँ परमेश्वरको मण्डलीमा एकदमै ठुलो काम गर्दै लान्छ। परमेश्वरले भन्नुभयो मानिस कोही पनि सक्षम छैन। त्यसले गर्दाखेरि सबैले गल्ती गर्छौँ, सबैले भुल गर्छौँ, तर हामीले एकअर्कालाई क्षमा दिनुपर्छ, आमेन? क्षमा दिनुपर्छ। एफिसी 4:2 भन्छ, सारा दीनता, नम्रता र धैर्यसँग एकले अर्कालाई प्रेममा सहेर, है, एकदमै धैर्य साथ सहनु अरे। कसैले थिचोमिचो गर्छ, कसैले अत्याचार गर्छ भने हामी नम्र भएर अनि हामी एउटा उहाँमा सहनशीलता भएर त्यस परिस्थितिमा हामीले चाहिँ प्रेममा नै रहिरहनु भन्छ, आमेन? प्रेममा नै रहिरहनु भन्छ। सम्झाउनुको लागि बाइबलले भन्छ कि हप्काऊ, अर्थी उपदेश देऊ, सम्झाऊ, प्रेम गर भनेर भन्नुभएको छ। तर तपाईँ अनि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ तपाईँ अनि हामी चाहिँ प्रेममै रहेर व्यवहार गर्नु भन्छ। हालेलुया। प्रेममै रहेर व्यवहार गर्नु भन्छ। संसारको मानिसले कसो गर्छ थाहा छ तपाईँ अनि हामीलाई? सानो कुरोमा तपाईँले गल्ती गर्यो भने छर्लङ्गै तपाईँलाई छोडिदिन्छ, तपाईँको सम्बन्धै टुटाइदिन्छ। तर परमेश्वरमा चाहिँ त्यस्तो हुँदैन। तपाईँ अनि हामीले प्रेम गरिरहनुपर्छ, होइन? उहाँहरूप्रति प्रेम हामीले गरिरहनुपर्छ, जस्तो सुकै परिस्थिति होस् है, हामीलाई त्यो मतलब भएन। तर परमेश्वरले सिकाउनु भएको चाहिँ हामीले सबैलाई प्रेम गरिरहनुपर्छ अनि नम्र भएर अनि धैर्यसँग एकले अर्कालाई प्रेममा रहिरहनुपर्छ, आमेन? गरिरहनुपर्छ, प्रेम गरिरहनुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। सबैभन्दा पहिला क्षमाद्वारा परमेश्वरले तपाईँ अनि हामीलाई चङ्गाइ गर्नुहुन्छ। जब हामीले क्षमा दिन्छौँ तपाईँ अनि हाम्रो जीवनमा चङ्गाइ परमेश्वरले गर्नुहुन्छ। हालेलुया। तपाईँ अनि हामीलाई छुटकारा दिनुहुन्छ। कसैलाई हामीले क्षमा गर्छौँ भने हामीलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। हालेलुया। छुटकारा दिनुहुन्छ। हाम्रो जीवनमा छुटकाराको खाँचोहरू पर्छ, धेरै विभिन्न कुरोहरू हुन्छ। कसैलाई केले अड्काइराखेको हुन्छ, कसलाई केले समस्या ल्याइदिइराखेको हुन्छ, कता के भइराखेको हुन्छ। त्यो चाहिँ एउटा बन्धन हो नि त, त्यो एउटा समस्या हो। त्यो समस्या चाहिँ परमेश्वरबाट आउँदैन। त्यसले गर्दाखेरि तपाईँ अनि हामी कोहीसँग दुश्मनी बन्नु भनेको, तपाईँ अनि हाम्रो शत्रुता बन्नु भनेको चाहिँ तपाईँ अनि हामीले चाहिँ दियाबलसलाई मौका दिनु है, दियाबलसलाई मौका दिनु। तर कसैलाई हामीले क्षमा गर्छौँ भनेदेखि त्यो चाहिँ परमेश्वरले तपाईँ हाम्रो जीवनमा आशिष गर्नका निम्ति हामीले ढोका खोलिदिएको, आमेन? ढोका, परमेश्वरको निम्ति ढोका खोलिदिएको। र हामीले गरेको क्षमाद्वारा चाहिँ परमेश्वरले तपाईँलाई चङ्गाई छुटकारा दिनुहुन्छ, तपाईँलाई आशिष गर्नुहुन्छ, आमेन? परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि आज है तपाईँ अनि हामीलाई चाहिँ क्षमा गर्न प्रभुद्वारा आज्ञा गरेको छ। हालेलुया। आज तपाईँ अनि हामी चाहिँ क्रिस्चियन भएको कारणले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ आज परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले नै क्षमा दिनु, क्षमा गर्नु भनेर सिकाउनु भएको छ। वेश्या स्त्रीलाई पनि प्रभु येशू ख्रीष्टले क्षमा गर्नुभएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। प्रभु येशू ख्रीष्टले धेरै ठाउँ क्षमा गर्दै लानुभएको छ। र तपाईँ अनि हामीले आज जुनै परिस्थितिमा पनि परमेश्वरमा भएर हामीले एकअर्कालाई क्षमा गर्नुपर्छ। कसैको पनि न्याय गर्ने अधिकार परमेश्वरले दिनुभएको छैन। सबैभन्दा पहिला परमेश्वर जब हामी कसैलाई क्षमा दिन्छौँ, तपाईँ हाम्रो जीवनमा छुटकारा आउन थाल्छ है प्रियजनहरू, छुटकारा आउन थाल्छ, छुटकारा आउन थाल्छ। जब हामीले कालो कुरोलाई राखिराख्छौँ भनेदेखि हाम्रो जीवनमा चाहिँ शैतानलाई मौका दिन सुरु गर्छौँ र अझै त्यसले तपाईँ हाम्रो जीवनमा उथल पुथल ल्याउँछ र हामीलाई गिराउँछ है। मत्ती 6:14 निकाल्नुहोस् त, मत्ती 6:14, मत्तीको पुस्तक 6:14। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुन्छ। मत्ती 6:14 भन्यो, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। यो पढाइले र यो सेन्टेन्सले, यो भर्सले के बुझाउँछ हामीले अन्तिममा आएर यहाँ पढ्दाखेरि भनेदेखि, यो भन्नको अर्थ के छ भनेदेखि, यदि तपाईँ अनि हामीले कसैलाई आफ्नो शत्रुलाई क्षमा गरेन भनेदेखि स्वर्गमा हुनुहुने पिताले तपाईँ अनि हामीलाई क्षमा गर्नुहुन्न भन्ने कुरालाई हामी यहाँ बुझ्छौँ। राम्रो यो भर्स पढ्नुभयो भनेदेखि, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुने छैन। हालेलुया। यहाँनिर के भन्यो भनेदेखि, यदि तपाईँ अनि हामीले क्षमा गरेन भने चाहिँ परमेश्वरले पनि तपाईँ अनि हामीलाई क्षमा दिनुहुन्न। अनि हामी विश्वासीले चाहिँ कहिले पनि लडाइँ झैँ झगडाहरू गर्नु हुँदैन। कहिले पनि तपाईँ अनि हामीले चाहिँ के भन्छ, संसारको कुरो शरीरमा चाहिँ हामीलाई के भन्छ, हामीले लडाइँ झैँ झगडाहरू हामीले कहिले पनि गर्नु हुँदैन। हामी चाहिँ आत्मामा लडाइँ गर्ने, हामी शरीरमा लडाइँ गर्ने होइन। हामी तपाईँ अनि हामी बाइबल पढेर हामी आत्मिक क्षेत्रमा लडाइँ गर्ने उहाँले छोराछोरीहरू बनाउनु भएको छ। प्रियजनहरू, आज जब हामीले एकअर्कालाई क्षमा गर्छौँ अनि तपाईँ अनि हामी प्रभुमा असल बन्न सक्छौँ। र आजको दिनहरूमा यो परिस्थितिहरूमा हामीले संसारमा धेरै मण्डलीहरू हेऱ्यौँ भने यो क्षमा नदिएको कारणले गर्दा पनि मानिसहरू धेरै तितर बितर भएका छन्। मानिसहरू धेरै त्यो नबुझेको कारणले गर्दाखेरि भौतारेको हामी पाउँछौँ। मानिसहरू धेरै दुखी भएको पाउँछौँ। मानिसहरूले शान्ति नपाएको हामी देख्छौँ। किनभनेदेखि क्षमा नदिएको कारणले गर्दा र क्षमा नलिएको कारणले गर्दाखेरि ठुलो ठुलो दुश्मनीहरू बढेर आफ्नोमा पनि ठुलो ठुलो है समस्याहरू हामी देख्छौँ। र बाइबलले आज तपाईँ हामीलाई त्यही सिकाउँछ कि क्षमा दिनुपर्छ। आमेन। क्षमा दिनुपर्छ। तपाईँहरूले म प्रति जति नै नराम्रो कठोर व्यवहार गर्यो मण्डलीले भने गर्नुभयो भने पनि मैले तपाईँहरूलाई क्षमा गर्नुपर्छ। कहिले कहिले मैले तपाईँहरूलाई औधी रूपमा परमेश्वरको वचनद्वारा मन दुख्ने कुरा गरेँ भने पनि तपाईँहरूले मलाई क्षमा गर्नुपर्छ। आमेन। त्यति मात्रै होइन, तपाईँ अनि हाम्रो आफ्नो सम्बन्धमा पनि हामीले क्षमा दिनुपर्छ। जसोसुकै परिस्थिति होस्, चाहे उसले क्षमा दियोस् नदियोस्, तर आफूले भित्र हृदयबाट क्षमा दिइसकेको हुनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। कहिले पनि तपाईँ अनि हामीले शरीरमा झगडा लडाइँ गर्नु हुँदैन, एकअर्कामा नराम्रो कुराहरू हामीले बोल्नु हुँदैन। किनभने परमेश्वरको वचनले के भन्नुभएको छ भने हामीलाई चाहिँ असल कुराको निम्ति बोलाउनु भएको। त्यसले गर्दाखेरि हामी जब नराम्रो काम गर्छौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरले न्याय गर्नुहुन्छ। आमेन। पर त्यस्तो त छैनौँ, तर यो वचनहरू सुनिराख्नुपर्छ, यो वचनहरू सुनेर हृदयमा राखिराख्नुपर्छ। कोही दिन त्यस्तो परिस्थिति आयो भने ताकि त्यो परिस्थितिमा हामीले क्षमा दिन सकौँ। आमेन। क्षमा दिन सकौँ। त्यो त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको ज्योति चम्कन्छ प्रियजनहरू। आमेन। प्रभु येशू ख्रीष्टको ज्योति चम्कन्छ। त्यसले गर्दाखेरि है यहाँनिर के भन्नुभएको छ भनेदेखि क्षमाले तनाव कम गर्छ। जब हामीले एकअर्कालाई क्षमा दिन्छौँ त्यहाँनिर तनाव, त्यो जुन अशान्ति छ नि, त्यो अशान्ति कम भएर जान्छ प्रियजनहरू, अशान्ति कम भएर जान्छ। हालेलुया। कोहीसँग तपाईँको दुश्मनी छ अरे, मानिसमा दुश्मनी त हुन्छ नि कहीँ न कहीँ दुश्मनी छ अरे, तर तपाईँले अचानक त्यो व्यक्तिलाई क्षमा दिनुभयो नि, त्यतिखेर तपाईँको हृदयमा यति शान्ति आउँछ नि है, यति खुसी हुनुहुन्छ नि तपाईँ, त्यो परमेश्वरले दिनुहुन्छ भित्रबाट। हालेलुया। माथिबाट दिनुहुन्छ। अनि आफ्नो हृदयमा यति शान्ति हुन्छ नि, त्यो चाहिँ क्षमा दिएको हामीले पूर्ण रूपमा क्षमा दियो भने हामीले शान्ति पाउँछौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। त्यो क्षमा कसैलाई तपाईँले दिनु मन लाग्यो त्यतिखेर तपाईँले त्यो व्यक्तिलाई ठक्कै भेट्नु भएर तपाईँले केही कुरो त्यो व्यक्तिलाई छस्सै दिनुभयो भनेदेखि, केही कुरो दिनुभयो भनेदेखि तपाईँलाई इच्छा लागेको बेलामा त्यतिखेर तपाईँको हृदयमा यति शान्ति हुन्छ नि, तपाईँले त दिनुभएको हो तर तपाईँलाई यति शान्ति हुन्छ। र त्यो शान्ति चाहिँ कहाँबाट आउँछ भन्दा माथिबाट आउँछ, परमेश्वरबाट। आमेन, परमेश्वरबाट आउँछ। कसैलाई हामीले शत्रुता भएर कहिले नबोलेको व्यक्तिलाई एक्कासी हामीले भेटेर क्षमा दियौँ भने, मलाई माफी गरिदिनुहोस् भनेर हामीले क्षमा दियौँ भनेदेखि यति शान्ति आउँछ नि, त्यो बिचमा यस्तो अर्कै खालको मित्रता बढिहाल्छ, ती त्यतिखेरै मित्रता बढ्छ। आमेन, परमेश्वरलाई महिमा भएको छ है। मत्ती 18:21। तब उहाँका आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने के 7 पल्टसम्म भनेर यहाँनिर भन्नुभएको छ है। 7 पल्टसम्म भनेर चाहिँ भन्नुभएको छ। हालेलुया, परमेश्वरलाई महिमा भएको छ। अनि यहाँ यीशुले के भन्नुभयो? मत्ती 18:22 भन्नुभयो, यीशुले त्यसलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। आमेन। हामीले के गर्नु? परमेश्वरमा भएर शत्रुलाई हामीले क्षमा गर्नुपर्छ। आमेन, क्षमा गर्नुपर्छ। यो मत्ती 18:21 र 22 पद राम्रो छ वचन। जब उहाँकामा आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने के 7 पल्टसम्म भनेर भनेको छ। तर प्रभु येशू ख्रीष्टले 22 भनिदिनु भयो, यीशुले त्यसलाई भन्नुभयो, तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट है। यहाँनिर त्यसरी भन्नुभएको, 70 गुणा 7 पल्ट तिमीले चाहिँ क्षमा गर्नुपर्छ तिम्रो भाइलाई भनिदिनु भएको छ। आमेन। तिम्रो भाइलाई क्षमा गर्नु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि यहाँबाट हामी के पाउँछौँ भने, यो प्रभु येशू ख्रीष्टले भन्नुभएको हो नि त पत्रुसलाई। भनेपछि तपाईँ नि हामी पनि पत्रुस जस्तै परमेश्वरको जन अनि उहाँको चेलाहरू भएपछि तपाईँ नि हामीले पनि यहाँबाट चाहिँ क्षमा दिनुपर्ने रहेछ भन्ने कुराहरू हामी बुझ्छौँ। हालेलुया। जब हामीले एकअर्कालाई क्षमा दिन सक्दैनौँ, ठुलो ठुलो समस्याहरू पनि आफ्नो जीवनमा, परिवारमा आउँछ, व्यक्तिगत जीवनमा पनि आउँछ। कहिले कहिले तपाईँलाई त्यो झझल्को आउँछ कि फलानाले मलाई यस्तो गरेको नि, यसलाई लाखेस् न भनिरहेको हुन्छ, यहाँ भित्र कस्तो कालो बोकिरहेको हुन्छ है, लाखेस् न भेटौँ न, एक दिन त देखाइजाला भनिरहेको हुन्छ। त्यो कति अशान्ति है। त्यो उसले जसलाई क्षमा दिएको छैन नि, त्यो व्यक्तिलाई धेरै टेन्सन, समस्या भइरहेको हुन्छ, समस्या भइरहेको हुन्छ। किन भन्दाखेरि उसलाई त्यो याद आउँछ, त्यो याद आएपछि उसलाई समस्या भयो नि त, तनाव भयो प्रियजनहरू, तनाव भयो नि त उसलाई, मलाई फलानाले यस्तो गरेको छ नि, लाखेस् न भनिरहेको हुन्छ। तर तपाईँ अनि हामीले त्यो ठाउँमा भएर क्षमा दियो भने त्यो तनाव हट्यो प्रियजनहरू। हालेलुया। तनाव हट्यो। तपाईँलाई बोलाउनुहुन्छ, तपाईँलाई मित्रता गाँच्नुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुन्छ। त्यही नै हो परमेश्वरको प्रेम, अरू केही पनि छैन प्रियजनहरू। परमेश्वरले दिनुभएको आशिष हामी प्राप्त गर्न सक्छौँ र त्यो आशिषहरू चाहिँ के हुन्छ भन्दाखेरि ब्लक हुँदैन, रोकिँदैन। यहाँनिर तपाईँ अनि हामीलाई क्षमाले धैर्य उत्पन्न गर्छ। जब हामी धैर्यमा जिउन चाहन्छौँ भने अर्कालाई क्षमा गर्नुपर्छ, एक अर्कालाई क्षमा गरिदिनुपर्छ प्रियजनहरू। हाम्रो जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि धैर्य उत्पन्न हुन्छ। हालेलुया। धैर्य, धीराजी भएर हामी जिउन सक्छौँ, धैर्यमा हामी जिउन सक्छौँ प्रभुमा। नभए तपाईँ हाम्रो तनाव शत्रुताले के हुन्छ भने हाम्रो जीवन दिमागमा खेलिरहेको हुन्छ, रिस उठिरहेको हुन्छ, अर्कोलाई देख्दा पनि त्यही व्यक्ति देखेर कहिले कहिले रिस उठिरहेको हुन्छ। अनि हाम्रो जीवनमा चाहिँ संसारबाट आउने शैतानले काम गर्छ र दुश्मनी बढ्छ। तर हामीले ती कुरालाई बिर्स्यो भनेदेखि परमेश्वरले तपाईँ हामीलाई आशिष गर्नुहुन्छ। हालेलुया। आज तपाईँ अनि हामीले एकअर्कालाई क्षमा दिनु भनेको चाहिँ आज तपाईँ अनि हाम्रो धैर्य उत्पन्न हुन्छ आफ्नो जीवनमा है, आफ्नो जीवनमा धैर्य उत्पन्न हुन्छ। र सारा दिन त नम्रता र धैर्यसँग एकले अर्कालाई प्रेममा सहेर। हालेलुया। यो प्रेममा हामीले सहनुपर्छ। झट्टै रिस उठ्दाखेरि हामीले बङ्गै झगडा गरिहाल्नु हुँदैन कोहीसँग पनि। इभन तपाईँ नि हामीले त अविश्वासीसँग त, विश्वास नगर्ने मित्रहरूसँग त झगडा भन्ने कुरो कहिले पनि हामीले गर्नु हुँदैन, गरेको त छैनौँ हामीले। तर आउँदो दिनहरू पनि त्यस्तो कहीँ परिस्थिति नहोस् भन्नु खोजेको मैले चाहिँ अगाडि हामी सतर्क रहनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको। शैतानले नराम्रो कुरोलाई राम्रो देखाइदिन्छ, राम्रो कुरोलाई नराम्रो देखाइदिन्छ शैतानले चाहिँ। र हामी कहिले कहिले फस्छौँ त्यस्तो झै झगडा हुँदो नराम्रो कुरोमा, त्यसमा हामी बच्नुपर्छ है। आज क्षमा कसैलाई दिन्छौँ भने हामी फलदायी क्रिस्चियन बन्न सक्छौँ, फलदायी परमेश्वरको जन बन्न सक्छौँ। फलदायी परमेश्वरको जन बन्नका निम्ति हामीले एकअर्कालाई क्षमा दिनुपर्छ। हामीले हालेलुया, हामीले क्षमा दिनुपर्छ, हामीले प्रयास गर्नुपर्छ, परमेश्वरले साथ दिनुहुन्छ। गलाती 5:22 यसरी भन्छ, गलाती 5:22, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, यहाँ यसरी भनेको छ है। गलाती 5:22, गलाती 5:22मा तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वासता भनेको छ यहाँनिर। अब पवित्र आत्माको फल चाहिँ एउटा प्रेम रहेछ, कसैलाई प्रेम गर्नु हामीले, अनि आफ्नो आनन्दमा रहनु, अनि शान्तिमा रहनु, अनि धैर्यमा रहनु, कसैलाई दया गर्नु, भलाइ गर्नु, अनि विश्वासतामा रहनु। आमेन। विश्वास गरेर रहनु, त्यो चाहिँ पवित्र आत्माको फल रहेछ। अनि तपाईँ अनि हामी त पवित्र आत्माको मन्दिर हो। अस्ति मैले भने तपाईँहरूलाई वचनमा कि तपाईँ अनि हामी परमेश्वरको मन्दिर हो। र परमेश्वरको मन्दिर भएपछि तपाईँ अनि हामीले के गर्नुपर्छ भन्दाखेरि अब यो लेखेको गलाती 5:22मा लेखेको वचनलाई हामीले ध्यान दिनु पर्यो। अब तपाईँ अनि हामी पवित्र आत्माको मन्दिर हो भने यहाँ तर पवित्र आत्माको फल पनि त तपाईँ अनि हाम्रो जीवनमा हुनु पर्यो। तपाईँहरू धेरैजना यहाँ हुनुहुन्छ। पहिला तपाईँ अनि हामी सङ्गति, मसँग तपाईँहरूले जतिले सङ्गति गर्नुभयो, तपाईँहरू अहिले धेरै यहाँनिर धेरैजनाहरू तपाईँहरू धेरै परिवर्तन हुनुभएको छ। परमेश्वरले धेरै दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरले परिवर्तन गर्नुभएको छ। तपाईँको हृदय कम्प्लिटली चेन्ज भएको छ, यीशुको जस्तै भएको छ। आमेन। यीशुको जस्तै भएको छ। मैले जहाँसम्म देखेको छु, तपाईँहरू कतिको हृदय यीशुको जस्तो भएको छ। परमेश्वरको वचनले काम गरेको छ तपाईँहरूको जीवनमा। र आउँदो दिनमा पनि तपाईँ नै हामी त्यसरी हिँड्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामीले सोच्यौँ भने हाम्रो यो जीवन केही पनि होइन, अजम्बरी होइन नि त हाम्रो जीवन। हामी एक दिन जान्छौँ र हामीले कसैलाई शत्रुता गर्नुभन्दा प्रेम गरेर रहनु चाहिँ राम्रो हुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। माफी नदिनु भनेको विष पिउनु र अर्कोको मृत्युको आशा गर्नु जस्तै हो। हालेलुया। माफी नदिनु चाहिँ आफूले विष पिउनु अरे, अनि त्यो व्यक्ति चाहिँ कहिले मर्छ भनेर उसको मरण पर्खेको जस्तो। आफूले विष पियो अनि अर्को व्यक्ति चाहिँ कहिले मर्छ भनेर उसको मरण पर्खिनु जस्तो अरे। आफूले विष पिएको छ, उसको मरण पर्खिँदा हुन्छ, आफै छिटो मरिन्छ नि, विष खाइसकेको छ आफूले त। अनि त्यस्तो अरे प्रियजनहरू, यहाँ त्यसरी नै भन्छ है, कति डेन्जर कुरा छ। अब क्षमा नदिनु भनेको चाहिँ आफूले बिख पिए, बिख खाएर चाहिँ त्यो बिख नखाने व्यक्तिको मरण मृत्यु पर्खिनु भनेर पर्खिनु जस्तो हो भन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि आज तपाईँले हामीले चाहिँ क्षमा दिनुपर्छ। हालेलुया। क्षमा दिनुपर्छ। हामी मण्डलीले यो चाहिँ एकदमै प्र्याक्टिसमा ल्याउनुपर्छ। यो चाहिँ एकदमै शारीरिक हिसाबमा पनि हामीले एकदमै लिएर जानुपर्छ। अनि परमेश्वरमा तपाईँ फलदायक हुँदै जानुहुन्छ। आमेन। त्यो आज तपाईँले हामीले क्षमाले टुटेको सम्बन्धलाई पुनः स्थापित गर्छ। हालेलुया। आज कसैलाई क्षमा दियो भने त्यहाँ टुटेको सम्बन्ध छ भने फेरि जोडिन्छ भन्छ परमेश्वरको वचनले। आज तपाईँले हामी त्यो टुटेको सम्बन्धलाई टुटाउन चाहँदैनौँ, तर टुटेको सम्बन्धलाई हामी जोड्न चाहन्छौँ। होइन, जोड्न चाहन्छौँ, जोड्न चाहन्छौँ है। नबुझ्नेलाई ठिकै छ, तर बुझ्नेको लागि हामी असलै गर्छौँ है। नबुझ्नेलाई पनि हामी क्षमै दिइराखेको हुन्छौँ आफ्नो तर्फबाट। उसले जेसुकै गरोस्, तर आफ्नो तर्फबाट त्यो व्यक्तिको निम्ति जहिले पनि क्षमा छ भन्ने कुरालाई हामीले प्रार्थनामा लिनुपर्छ। आमेन। लिनुपर्छ। जब प्रार्थना गर्दै जानुपर्छ आफ्नो जीवनमा परमेश्वरले के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ। टुटेको र घाइते सम्बन्धलाई साँचो क्षमाले मात्र पुनः स्थापित गर्न सकिन्छ। कति घाइते भएर जिराखेको हुन्छ, कतिको सम्बन्ध टुटेको हुन्छ है, कति घाइते सम्बन्धमा जिराखेको हुन्छ है, एउटा एकदमै मृत्युसम्मै पुग्ने स्थिति भइरहेको हुन्छ, कति अशान्ति भएर चिरा चिरा भएर हृदयमा चिरा चिरा भएर रहिरहेको हुन्छ। र त्यस्तो व्यक्तिलाई पनि हामीले क्षमा दिनु चाहिँ एकदमै राम्रो हो भन्छ परमेश्वरको वचनले। हालेलुया। परमेश्वरले एकदमै परमेश्वरको वचनले भन्छ, टुटेको र घाइते सम्बन्धलाई साँचो क्षमाले मात्र पुनः स्थापित गर्न सकिन्छ। साँचो क्षमाले। यदि घाइते भएर कोही मानिसहरू रहिरहेको छ, कोही मानिसहरू एकदमै टुटेको हृदयले हिँडिरहेको छ, त्यो व्यक्तिलाई हामीले साँचो तरिकाले हामीले क्षमा गऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ के भन्दैछ भने क्षमाले मात्र पुनः स्थापित गर्न सकिन्छ। हालेलुया। त्यो सम्बन्धलाई हामी जोड्न सक्छौँ, नभए त्यो सम्बन्धलाई हामी जोड्न सक्दैनौँ है, जोड्न सक्दैनौँ। त्यसले गर्दाखेरि आज जब हामी क्षमा दिन्छौँ, टुटेको सम्बन्धलाई पुनः स्थापित गर्न सक्छौँ, पुनः स्थापित। अब क्षमा दिएर सबै कुरो फेरि त्यो रङ हिसाबले गर्नु भनेको होइन। यहाँनिर चाहिँ क्षमा दिएर चाहिँ आफ्नो बाटोमा आफू लागिरहनु परमेश्वरको यात्रामा। हालेलुया। रोमी 15:1 यसरी भन्छ, विश्वासमा दरिला हुने मानिसले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका है कमजोरीलाई सहनुपर्छ।
आज तपाईँ नि हामी परमेश्वरमा सक्षम होला, तर असक्षम व्यक्तिले केही गर्दैछ भनेदेखि ती कुरालाई तपाईँ नि हामीले सहनुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् है। हामी चाहिँ एकदमै राम्रो असल विश्वासी, तिमी चाहिँ गइगएको, तिमी त परमेश्वरको वचनमा पनि छैनौ भनेर हामीले हेला गर्नु हुँदैन। हालेलुया। परमेश्वरको वचनले हेला गर्नु हुँदैन भनेर यहाँनिर सिकाएको छ। हामीले उहाँहरूलाई प्रेम गर्नुपर्छ है, उहाँहरूलाई हामीले प्रेम गर्नुपर्छ। विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल भनेको कमजोरी, दुर्बल मानिसहरूका कमजोरीलाई सहनुपर्छ है। जो विश्वासमा राम्रो छैन त्यो व्यक्तिले कुनै पनि अत्याचार गर्दैछ भनेदेखि तपाईँ नि हामीले सहनु भनेर यहाँनिर सिकाएको छ। हालेलुया। रोमी 15:2 ले यसरी भन्छ फेरि, हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ है। आफ्नो छिमेकीको भलाइ होस् भनेर त्यो छिमेकीलाई हामीले खुसी राख्नु अरे, खुसी राख्नु। आफ्नो छिमेकी को छ? तपाईँ नि हाम्रो छिमेकी को हो? तपाईँ नि हाम्रो छिमेकी भनेको चाहिँ नि, आज तपाईँ नि हाम्रो छिमेकी भनेको चाहिँ एउटा परमेश्वर ख्रीष्ट पनि हो सबैभन्दा पहिला है। आज परमेश्वर ख्रीष्टलाई तपाईँ नि हामीले खुसी राख्नुपर्छ। सेकेन्डमा अब तपाईँ हाम्रो शारीरिकमा हेऱ्यो भने वरिपरि जो छिमेकीहरू छन्, जो आफन्तहरू छन्, उहाँहरूलाई तपाईँ नि हामीले खुसी राख्नु भन्छ। यो सक्दैन संसारमा, तर हामीले प्रयास गर्नुपर्छ। हालेलुया। है, छिमेकीलाई हामीले खुसी राख्नु भनेर यहाँनिर भन्नुभएको छ। अनि क्षमाले तपाईँलाई स्वतन्त्र बनाउँछ। क्षमा जब तपाईँले कसैलाई दिनुहुन्छ, तपाईँको जहाँ दुश्मनी छ त्यहाँ तपाईँले क्षमा दिनुभयो भने तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँले फ्री हुनुहुन्छ तपाईँ है। त्यो सबै बन्धनबाट तपाईँ खुलास्त भएर जिउन सक्नुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भयोस्। यहाँनिर एफिसी 5:2 ले यसरी भन्छ, एफिसी 5:2 ले क्षमाले तपाईँलाई स्वतन्त्र बनाउँछ है, यहाँनिर यसरी भन्नुभएको छ। अनि एफिसी 5:2 मा तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। तपाईँ नि हामी प्रेममा चल्नु अरे, अनि जसरी ख्रीष्टले आफ्नो प्राण तपाईँ नि हाम्रो निम्ति दिनुभयो, त्यसरी तपाईँ नि हामीले पनि आफ्नो छिमेकीलाई, आफ्नो मित्रलाई आफ्नो प्राण दिनु भन्छ। हालेलुया। प्राण दिनु भन्छ। प्रियजनहरू, जसरी तपाईँले आफूलाई प्रेम गर्नुहुन्छ आफ्नो शरीरलाई, त्यसरी नै अरूलाई पनि प्रेम गर्नु भन्छ। हालेलुया। परमेश्वरलाई महिमा। परमेश्वरको जन भएर जिउनु गाह्रो छ नि त, किनभने प्रभु येशू ख्रीष्टले कहीँ पनि लडाइँ गर्नु भएन, कहीँ झगडा गर्नु भएन, प्रभु येशू ख्रीष्टले केही गर्नु भएन, अनि त्यो सबै सहनुभयो बिचरा है, उहाँले सबै सहनुभयो। अनि तपाईँ नि हामीले पनि आज त्यही गर्नुपर्छ। अनि तपाईँ नि हामीलाई कति गाह्रो पर्छ। अनि हामी त परमेश्वर त होइन नि त, हामी परमेश्वर होइन, तर हामीले उहाँको सिको सिक्नु पर्यो। अनि उहाँले जस्तो गर्नुभएको छ त्यसरी हामी जिउनुको लागि त हामीलाई शरीरमा गाह्रो पर्छ, तर तपाईँ नि हामीले वचनमा गयो भने चाहिँ सक्छौँ प्रियजनहरू। हालेलुया। है,